सम्पूर्णमा नमस्कार। आजको यस भिडियोमा त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा सञ्चालित 3 वर्षे स्नातक तह दोस्रो वर्ष अन्तर्गत बीए, बीएड, बीबीए, बीएससी र बीबीएस गरी यी चारवटा प्रोग्रामको चाहिँ हामीले परीक्षा तालिका प्रकाशित गरेका छौँ, जसमा हामीले पोहोर साल त्यही फागुन चैततिर हामीले यसको फारम खोलेका थियौँ र त्यो बेलाभन्दा पछाडि चाहिँ यदि हजुरहरूले कसैको अझै पनि फारम छुटेको छ भने हजुरहरूले अझै पनि डबल दस्तुरमा चाहिँ फारम भर्न सक्नुहुनेछ। त्यसको लागि हजुरले आफ्नो सम्बन्धित क्याम्पसमा खबर गर्नुहोला र त्यो सम्बन्धित क्याम्पसमा बुझेर हजुरले त्यहाँ गएर फारम भर्न सक्नुहुनेछ र क्याम्पसले त्यो फारमलाई चाहिँ रुजु गर्नको लागि क्षेपनिका पठाउनु पर्नेछ र क्षेपनिकाले चाहिँ त्यसलाई अनलाइन इन्ट्री गरेर चाहिँ परीक्षा नियन्त्रण कार्यालय बल्खुमा पठाउनेछ। अब यसै गरी यो परीक्षाको लागि को कोले चाहिँ को को विद्यार्थीहरू चाहिँ कहिलेदेखि कहिलेसम्मका विद्यार्थीहरू चाहिँ फारम भर्न पाउनेछन्, यो एउटा सुवर्ण अवसरको रूपमा त रहेको छ। 2081 सालमा त खुल्यो, तर यसमा चाहिँ कस्ता कस्ता विद्यार्थीहरूले आवेदन दिन सक्नेछन् भने यसको लागि कसरी इक्जाम फारम भर्न सक्नेछन् भने यसमा 2053 सालदेखि 2081 सालसम्म 3 वर्षीय प्रोग्राममा विभिन्नचोटि पार्सियल दिनुभयो होला, रेगुलर दिएर पनि पास हुनु भएन, पार्सियल दिएर पनि पास हुन सम्भव देखिएन र अझै पनि तपाईँले चान्समा पनि तपाईँ पास हुनुभएको छैन भने त्यस्तो विद्यार्थीहरूले चाहिँ हजुरले अझै एकचोटि चाहिँ हजुरले फारम भरेर आफ्नो डिग्री लिन सक्नुहुनेछ। अब यसको लागि चाहिँ तपाईँले कहाँ के गर्ने भन्ने कुरामा चाहिँ म तपाईँलाई सरस्वती भनिदिन्छु। हजुरले आफ्नो सम्बन्धित क्याम्पसमा जाने, क्याम्पसमा बुझ्ने अथवा प्राइभेटको हकमा बल्खुमा आएर बुझ्ने अथवा बल्खुबाट फारम लिएर छुट फारम चाहिँ अब डबल दस्तुरमा हजुरले भर्नुपर्नेछ। त्यसको लागि हामीले अन्तिम मिति भनेको फागुन 15 गतेसम्म दिएका छौँ। फागुन 15 गतेभित्र चाहिँ हजुरले फारम भरिसक्नु पर्नेछ। अब त्यसको लागि चाहिँ हामीले अहिले रिसेन्टली चाहिँ हामीले एउटा परीक्षा तालिका प्रकाशित गरेका छौँ, जुन आज पब्लिस गरेका छौँ 9 गते पनि। हजुरले यही तालिकामा चाहिँ हामी परीक्षा सञ्चालन गर्नेछौँ। यही तालिका अनुसार चाहिँ हजुरले त्यो परीक्षा तालिका चाहिँ कसरी हेर्ने, कसैको छुटफुट गर्न पर्न गएमा चाहिँ के गर्ने भन्ने कुराको म सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिनेछु है त। अब तालिका चाहिँ हेर्नको लागि सर्वप्रथम हजुरले हाम्रो टियुको वेबसाइटमा जानुपर्ने हुन्छ। यसरी क्रोममा जानुहोला। क्रोममा गएर चाहिँ exam.tu.edu.np राखेर यसरी इन्टर गर्नुहोला। यसरी इन्टर गरिसकेपछि यसरी हाम्रो एउटा स्क्रिन ओपन हुनेछ। मैले अहिले सिधै एउटा हाम्रो यता पपअपमा पनि राखिदिएको छु। यतापट्टि हेर्नुहोस् त, 3 years bachelor second year chance exam 2081 भनेर आएको छ। यसमा हजुरले क्लिक गर्न सक्नुहुनेछ। यसरी क्लिक गरिसकेपछि हजुरलाई तल यसरी देखिनेछ। तल स्क्रोल गर्नुहोला। स्क्रोल गरिसकेपछि यसरी 3 वर्ष bachelor second year chance exam 2081 भनेको छ। 2081 सालमा यसको फारम खोलेको थियो र यो चाहिँ अब 82 सालमा सञ्चालन हुनेछ। 81 सालमा खोलेको यो परीक्षाको लागि को को विद्यार्थीहरू चाहिँ एप्लिकेबल हुनेछन् भने, कस्तो कस्तो विद्यार्थीले चाहिँ यसमा आवेदन दिन सक्ने, मतलब इक्जाम फारम भर्न सक्नेछन् भने 2053 सालदेखि 2081 सालसम्म चाहिँ जो जो विद्यार्थी चाहिँ अनुत्तीर्ण हुनुभएको छ त्यो विद्यार्थीहरू चाहिँ यसमा फारम भर्न पाउनुहुनेछ है। त्यो पनि यो 3 वर्षीय प्रोग्राम अन्तर्गतका प्रोग्रामहरूमा जस्तै बीए, बीएससी, बीएड तथा बीबीएसको हकमा है। अब तपाईँहरूले यता हेर्नुहुनेछ। अब तालिका हेर्नको लागि यताबाट त अघि हामीले पपअपमा गएर देख्यौँ। अब अथवा हजुरले पपअपमा हेर्न सक्नु भएन भने नर्मल्ली यहाँनिर नोटिसमा जानुहोला। नोटिसमा गइसकेपछि तलपट्टि गएर यतापट्टि नोटिस सिलेक्ट नोटिस टाइपमा चाहिँ हजुरले सिलेक्ट गरेर पनि हेर्न सक्नुहुन्छ। यहाँ गएर इक्जाम सेड्युल गर्ने अथवा सुरुमै पनि आइसकेको छ, अथवा हजुरले यता गएर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। सर्च गरेर हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ 3 years bachelor second year chance exam भनेर छ। यतापट्टि हजुरले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो देखाउँछ। यहाँ हजुरले क्लिक गरेर हेर्न सक्नुहुनेछ है। यता क्लिक गर्नुभयो भने यसरी देखिनेछ। पब्लिस डेट 2082 11 9 गते भनेको छ है। यहाँ त त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु यो इक्जाम सेड्युल चाहिँ यो त्यसको शीर्षक चाहिँ यो रहेको छ। तपाईँले बुझ्न सक्नुहुन्छ। 3 वर्ष बिएको पार्सियल र चान्स रहेको छ। BBS, BSc, BEd, BFA second year chance exam 2081 भनेर छ। अब यसको चाहिँ कहिलेदेखि कहिलेसम्म सञ्चालन हुन्छ? अब हाम्रो बिएससीको हकमा जाउँ। बिएससीको हकमा चाहिँ अहिले यो 3 वर्ष प्रोग्राम सबै चाहिँ हामीले 12 देखि 3 बजीको सेड्युलमा राखेका छौँ। कसैको पनि टाइम फरक छैन। 4 वर्षमा चाहिँ फरक हुनेवाला छ, तर 3 वर्षको हकमा कसैको पनि फरक छैन। यो चाहिँ हाम्रो 2082 12 महिना 2 गतेदेखि सञ्चालन रहनेछ है। 12 महिना 2 गतेदेखि 12 महिना 10 गतेसम्म कसको बिएससीको सञ्चालन भई 10 गते के हुनेछ, समाप्त हुनेछ। भनेको चैत 12 गते, चैत 2 गते सञ्चालनमा आउनेछ बिएससीको भने यसको अन्तिम परीक्षा कहिले रहनेछ? चैत 10 गते सकिनेछ। अब त्यसै गरी अर्को रहेको छ बीबीएसको। बीबीएसको हकमा पनि त्यसरी नै रहेको छ। अनि अर्को कुरो हजुरले एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने जस्तै कोही विद्यार्थीले के भन्छ, एमजिटी 211 छ, मेरो पुरानो कोर्स हो, मैले कहिले परीक्षा दिने, मेरो नयाँ कोर्स हो कहिले परीक्षा दिने भन्नुभएको छ। हामीले त्यही भएर यसको पछाडि मेन्सन गरिदिएका छौँ। हेर्नु त, न्यू स्ल्यास ओल्ड कोर्स भनेको यो एमजिटी 211 मा जसले परीक्षा दिँदै हुनुहुन्छ तपाईँ ओल्ड कोर्सको लागि पनि यही दिन हुनेछ भने न्यू कोर्सको लागि पनि यही दिन हुनेछ है। अब त्यसै गरी हामीले कसैलाई जस्तै यहाँनिर रहेको छ तलपट्टि हेर्नुहोस् एलइबिएस भनेर छ, MGT 204 legal environment of business भनेर छ। यसमा चाहिँ ओल्ड कोर्सको मात्रै परीक्षा हुनेछ है। हजुरले के बुझ्नुपर्छ, आफ्नो ओल्ड कोर्स हो कि न्यू कोर्सको परीक्षा दिँदैछ त्यो चाहिँ कन्फर्म गर्नु होला। त्यो कन्फर्म गरिसकेपछि त्यसरी नै एकर्डिङली हजुरले चाहिँ के गर्नुपर्ने हुनेछ त, आफ्नो प्रवेशपत्रमा हेरेर चाहिँ परीक्षा दिन जानु होला है। अब त्यसै गरी रहेको छ सकेसम्म अब हाम्रो केही कसैको सब्जेक्टहरू छुटफुट हुन गएछ अथवा कसैको परीक्षामा चाहिँ जुट्न गएछ भने हामीलाई एकचोटि परीक्षा नियन्त्रण कार्यालय बल्खुमा आएर खबर गर्नु होला। हामी एकर्डिङली हजुरको सेड्युललाई चाहिँ रिसेड्युल गर्ने प्रयास गर्नेछौँ है। अब त्यसै गरी रहेको छ यहाँनिर इङ्ग्लिस रहेको छ, न्यू कोर्स जस्तै 65 भन्दा पछि र अगाडिको कुरो छ, जस्तै old course new course English एउटै नै हो तर एकै दिन नै छ, तर न्यू कोर्सको पनि त्यही दिन छ, ओल्ड कोर्सको पनि त्यही दिन छ है। यहाँ हजुरले बुझ्नु होला। यो हाम्रो के को बिएको हकमा है। अब त्यसै गरी अर्को हाम्रो यहाँनिर भने अरू त अरू सबै उस्तै उस्तै देखिन्छ है। अब त्यसै गरी बिएडमा जाउँ। बिएडमा पनि सेम त्यही 12 देखि 3 बजे सञ्चालन रहनेछ। 12 देखि 3 बजेको भित्र चाहिँ हाम्रो परीक्षा हुनेछ। यसको पनि 12/2 गते सबैको परीक्षा चाहिँ 12/2 गतेदेखि सञ्चालन हुनेछ भने अन्तिम परीक्षा भनेको हाम्रो बिएको रहेको छ, जुन चाहिँ 17 गते, चैत 17 गतेसम्म चाहिँ हाम्रो परीक्षा 3 वर्ष सेकेन्ड इयरको परीक्षा चाहिँ सकिसक्नेछ है त। अब त्यसै गरी सबैहरूले यहाँनिर हेर्नु सक्नुहुनेछ, सबै सब्जेक्टहरू हामीले एकदम बुझिने गरी राखिदिएका छौँ। यसपालिदेखि हाम्रो नयाँ सिस्टम लागू गरेर सबै सब्जेक्टलाई चाहिँ समेटेर सकेसम्म विद्यार्थीलाई चाहिँ कन्फ्युज नहोस्, आफ्नो सब्जेक्टहरू आयो कि आएन हेर्न सहजता होस् भनेर चाहिँ हामीले के यो भिडियो पनि बनाइदिएका छौँ र सब्जेक्टहरूलाई पनि क्लियर लेखिदिएका छौँ है। त्यहीँनिर अर्को यहाँनिर हाम्रो एउटा रहेको छ, हामीले अर्को यहाँनिर के बुझ्नुपर्ने छ भने यहाँ इएलटी हेर्नुलाई 2082 12/10 मा छ एउटा, यहाँनिर एउटा सब्जेक्ट हामीले हिजो पनि हेरेका थियौँ। यहाँनिर हेर्नु होला English 391 ELT material and practical theory old course भनेको छ। सब्जेक्ट नेम र सब्जेक्टको चाहिँ के त सब्जेक्ट कोड के सब्जेक्ट नेम चाहिँ एउटै छ, तर त्यही सब्जेक्टको चाहिँ परीक्षा दुईटा दिनमा छ कि एउटा भनेको ओल्ड कोर्सको लागि रहेको छ भने अर्को भनेको न्यू कोर्सको लागि रहेको छ। यो यहाँनिर हेरौँ, यो ELT 391 English 391 को ओल्ड कोर्सको लागि 2082 12/10 मा रहेको छ भने त्यसै गरी अर्को भनेको ELT English 391 कै सब्जेक्ट नेम पनि उस्तै छ र तर न्यू कोर्सको रहेको हुनाले यो न्यू कोर्सको लागि चाहिँ 12/11 मा रहेको छ। भनेको के बुझ्नु पर्यो भने इङ्ग्लिस 391 को ओल्ड कोर्सको लागि 12/10 मा परीक्षा कन्डक्ट हुनेछ। तपाईँहरूले एकदम कन्फर्म गर्नु होला है, तपाईँहरूले आफ्नो कुन ओल्ड कोर्सको परीक्षा दिँदैछु कि न्यू कोर्सको परीक्षा दिँदैछु त्यो चाहिँ कन्फर्म गरेर जानु होला, नत्र पछि टास्क यदि हजुर पास हुनुभयो भने पनि टास्क लिँदा चाहिँ एकदम बिग इस्यु हुन जान्छ र टास्क नपाउने सम्भावना पनि हुनसक्छ है। त्यसैले तपाईँले के बुझ्नु होला भने आफ्नो पहिला न्यू कोर्स हो कि ओल्ड कोर्स हो कन्फर्म गर्नुहोस् अनि मात्रै परीक्षा दिन जानुहोस्। जस्तै यहाँनिर हामीले एउटा तपाईँले उदाहरण देखाउँदैछौँ, इङ्ग्लिस 391 को ओल्ड कोर्सको 12/10 मा छ भनेको चैत 10 गते रहेको छ भने त्यसै गरी सेम सब्जेक्ट इङ्ग्लिस 391 को चाहिँ के रहेको छ त, इङ्ग्लिस 391 को के छ हेर्नुहोस्, न्यू कोर्सको के कहिले रहेको छ 12/11 रहेको छ। सब्जेक्ट कोड 391 नै छ, ठ्याक्कै हेर्नुहोस् है, म हजुरलाई देखाइदिन्छु। ENG 391, ENG 391, आखिर ELT नै हो, मेटेरियल एन्ड प्र्याक्टिस नै हो, मेटेरियल एन्ड प्र्याक्टिस नै हो, मेथड हो, तर सब्जेक्ट कोड एउटै छ, अलिअलि नेममा फरक हुन जान्छ, तर आफूले चाहिँ के गर्नु पर्यो त एउटै हुनु, सब्जेक्ट कोड एउटै हुनु भनेको त लगभग अल्टिमेटली एउटै हुनु हो। ELT भनेको इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ भनेको है, यो भनेको ELT material and practice theory भन्ने छ, यहाँनिर चाहिँ ELT teaching method भन्ने छ। अलिकति माथि फरक छ तर सेम सब्जेक्ट कोड चाहिँ सेम छ। तपाईँहरूले यो चाहिँ आफू कन्फर्म गरेर चाहिँ परीक्षा दिन जानु होला। यस्तो धेरैवटा सब्जेक्ट हुनसक्छ, तर मैले एउटा हजुरलाई जेन्युन उदाहरण देखाइदिएको, एकर्डिङली हजुरले हेर्नु होला है। अब यहाँनिर भने छुट फारम सम्बन्धी हामीले विशेष सूचना निकालेका छौँ। यसै कार्यक्रम अनुसार केही परीक्षार्थीहरूको परीक्षा आवेदन फारम भर्न छुटेको भन्ने बुझिन आएकोले त्यस्ता क्याम्पसका परीक्षार्थीलाई यो सूचना प्रकाशित भएको मितिदेखि दोब्बर दस्तुर भनेको पोहोर साल फागुनको चान्स, फागुन अथवा चैतको चान्स हुन्छ, चैतको 2-4 गते कहीँ यस्तै होला, त्यो दिनभन्दा पछाडिका विद्यार्थीहरू जति छन् त्यो सबै त्यो विद्याभन्दा पछाडिका विद्यार्थीहरूले सबैले चाहिँ के गर्नुपर्नेछ, डबल दस्तुरमा फारम भर्नुपर्नेछ। फारम भराई 2082 फागुन 15 गतेभित्र क्याम्पस मार्फत आवश्यक प्रक्रिया पुरा गरी पनिका बल्खु तथा सम्बन्धित क्षेपनिकाले अनलाइन फारम इन्ट्री गरिसक्नुपर्नेछ। भनेपछि तपाईँहरूले त 15 गते अगावै विद्यार्थीको हकमा 15 गते अगावै क्याम्पसमा सम्पर्क गरी क्याम्पसले त्यो फारम भरेर पनि क्षेपनिकामा बुझाएर क्षेपनिकाले समेत के गरेर इन्ट्री गरेर बल्खुमा पुर्याइसक्नु पर्नेछ है। त्यो पनि अनलाइन इन्ट्री गर्नुपर्नेछ। यो अनलाइन फारम इन्ट्री गर्ने, अनलाइन फारम इन्ट्री कसरी गर्ने भन्ने कुराको लागि सम्बन्धित क्षेपनिकाले चाहिँ बल्खुको आइटीमा सम्पर्क गर्नेछन्। अब यसको लागि सर परीक्षा आवेदन दिनुपर्ने विषय कार्यक्रम जुध्न वा छुट्न गएमा वेबसाइटमा प्रकाशित भएको मितिले भनेको आजदेखि 15 गते अगावै चाहिँ हजुरहरूले चाहिँ मेरो यो सब्जेक्ट जुध्न गएको छ, मेरो यो सब्जेक्ट छुट्न गएको छ भनेर हजुरले हामीलाई इन्फर्म गर्नुहुनेछ। हामी एकर्डिङली हजुरहरूको डाटा हेरेर चाहिँ भेरिफाई गर्नेछौँ। अहिलेसम्म हामीले भेरिफाई नै गरेका छौँ, तर हजुरहरूको अझै आजका दिनभन्दा भोलि पर्सि अथवा हजुरहरूले फारम भर्नुभयो तर तपाईँको त्यस्तो चाहिँ विषयहरू चाहिँ सेड्युलमा नपरेको हकमा, तर पर्छ नै पर्छ, तर नपरेको हकमा चाहिँ पनि हजुरले हामीलाई सम्झिन सक्नुहुनेछ अथवा कसैको जुधेको हकमा पनि हामीलाई बल्खुमा आएर खबर गर्नुहोला, हामी रिसिड्युल गर्ने प्रयास गर्नेछौँ। अब 3 वर्ष स्नातक तह दोस्रो वर्षको मौका परीक्षाका परीक्षा केन्द्रहरू क्षेपनिका अन्तर्गतका कार्यालयको अन्तर्गतमा रहने गरी सञ्चालन रहनेछन् र सोको परीक्षा केन्द्र हामी पछि प्रकाशित गर्नेछौँ। र अर्को रहेको छ देशैभरिका प्राइभेट परीक्षार्थीको हकमा चाहिँ परीक्षा केन्द्र काठमाडौँमा नै रहनेछ। भन्नुको मतलब जो जो चाहिँ विद्यार्थीहरूले चाहिँ बल्खुबाट चाहिँ प्राइभेट पढ्नु भएको थियो, बल्खुमै आएर फारम भर्ने र गर्नुभएको थियो नि, त्यस्तोलाई चाहिँ हामीले प्राइभेट विद्यार्थी भन्छौँ। त्यस्तो विद्यार्थीहरूको हकमा चाहिँ देशैभरिका जुन प्रदेशको भए पनि कुनै क्षेपनिकाको अन्तर्गतमा नरही सिधै काठमाडौँमा चाहिँ उहाँहरूको परीक्षा सञ्चालन हुनेछ है। आजको लागि यति नै, धन्यवाद।